विश्वकर्मा पूजा अर्थात् आफ्नो सवारी साधनहरू, फलामे सामानहरूलाई चाहिँ आज पूजा गर्ने दिन, राम्रो होस्, टिका होस्, केही नहोस् भनेर नै पूजा। म पनि मेरो साधन पूजा गर्दैछु। यहाँ मम्मी हुनुहुन्छ, मम्मीले पूजा गरिरहनु भएको छ। र त्यसपछि चाहिँ म माथि दाइकोमा जाँदैछु, त्यहाँ गाडी पूजा गर्नुपर्ने हुन्छ हाम्रो अफिसको। अनि त्यही पूजा गर्न अब। हाई कृष्ण, हेलो गर्नु। हेलो।
हेलो।
ल अब चाहिँ गाडी पूजा गर्न लागेको छ गाइज, होइन? टक्क लगाएर। हो बिहान बिहान यस्तो गर्मी भइसक्यो। मेरो दाइ सँगै पूजा गरौँ भने अरू गाडी पर्खिरहेको छ होइन दाइको। हाम्रो चाहिँ अब दुईवटा गाडी छ, यो ट्रक टिप्परलाई पर्खिरहेको छ, टिप्पर चाहिँ आउँदैछ। त्यसपछि चाहिँ पूजा सुरुवात हो, पूजा गर्ने सुरुवातमा अझ बढी टिप प्रफिट धेरै दिउन् भनेर पूजा गर्छन् होइन। टिप्पर चाहिँ आउन बाँकी छ गाइज है, टिप्पर पनि आउँदैछन्। र दाइसँग पनि केही कुरा गरौँ। हेलो दाइ, नमस्ते।
नमस्ते, नमस्ते।
अनि दाइ सन्चै हुनुहुन्छ?
सन्चै।
ल दाइ, आज विश्वकर्मा पूजा छ।
हजुर।
अनि हजुर पनि केही भनिदिनुहोस्।
सबैभन्दा पहिले त म सम्पूर्णलाई आजको विश्वकर्मा जुन पूजाको अवसरमा सबैलाई म बधाई दिन चाहन्छु।
हजुर।
होइन?
हजुर।
र विशेष गरी यो विश्वकर्मा पूजा भनेको चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मेरो विचारमा सबैभन्दा ठुलो विश्वकर्माको मेन अङ्ग भनेको त मान्छे भइहाल्यो होइन?
हजुर।
तर तीमध्ये पनि मान्छेहरूद्वारा निर्मित जति पनि यन्त्रहरू छन् कि जुन यन्त्रहरूले चाहिँ आज कर्म गर्न सक्षम भइरहेको छ, जस्तै अब गाडी घोडादेखि लिएर कुनै पनि हाततिर होस्, जो चाहिँ मानवद्वारा निर्मित यन्त्रहरू जसले विश्वभर नै एउटा कर्म गरेर आज हरेक मान्छेको जीवनयापनको लागि सहज बनाइरहेको छ। आज त्यो दिन आज परेको छ र सम्पूर्ण हात हतियारलाई पूजा गर्ने दिन चाहिँ आज हो र त्यही दिनलाई चाहिँ खासमा आज विश्वकर्मा पूजाको रूपमा मनाइन्छ।
हजुर।
धन्यवाद।
ल हाम्रो अर्को टिप्पर पनि आयो गाइज होइन। अब पूजा गरिन्छ। घाम चर्किसक्यो।
ल्याउँला।
गाडीलाई बेहुलीले सिँगारिरहेको छ गाइज चाहिँ।
त्यो धेरै बाँधेपछि फेरि ड्राइभरको आँखा छेकिहाल्छ अगाडि।
पूजा गरेर सक्यौँ।
जाउँ माथि जाउँ न, एकछिन प्रसाद खाएर।
आउँ ल अनि प्रसाद।
प्रसाद खाएर त भन्ने हो क्या त्यो बेला।
धुप बालेर सट्टा आउनु पऱ्यो त होइन। जय विश्वकर्मा।